ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी पढ्दैछौँ स्कन्द 4 अध्याय 7 को श्लोक नम्बर 60 र 61। यो च्याप्टरको चाहिँ लास्ट दुईटा श्लोक छ है। म पढ्छु, तपाईँहरू पनि सँगसँगै दोहोऱ्याउने प्रयास गर्नुहोला। एतद् भगवत् शम्भो कर्म दक्ष उद्वरादृहा श्रुतं भागवतं शिष्या उद्वातमे बृहस्पति। प्रभुजीहरू,
श्रुतं भागवत शिष्यात् उद्धवमे बृहस्पति। एतद् भगवत शम्भो कर्म दक्षाद्वरागृहा श्रुतं भागवत शिष्यात् उद्धवमे बृहस्पति।
एतत् यो भगवत सम्पूर्ण ऐश्वर्यका स्वामी शम्भो शिवजी कर्म कथा दक्ष उद्वरदृह जसले दक्षको यज्ञ ध्वस्त गरिदिनु भयो, श्रुतम सुनेको छ, भागवत महान भक्तबाट शिष्यबाट उद्धवबाट मे मबाट बृहस्पति बृहस्पतिका। सुनेर साथ दिनुहोला। मैत्रेयले भन्नुभयो, हे विदुर, शिवजीद्वारा दक्षको यज्ञ नष्ट भएको कथा मैले बृहस्पतिका शिष्य महान उद्धवबाट सुनेको थिएँ। अब तलको सुनिदिनु होला, यसमा तात्पर्य छैन। र अन्तिम श्लोक हामी नेक्स्टमा जानु है, म पढिदिन्छु, तपाईँहरू सुन्नुहोला। इदं पवित्रं परमेष्ठितं यस्याम आयुष्मान अघा ओघामर्षणं या नित्यदा आकर्ण्य नरो अनुकृतया धुनोति अघम कौरव भक्तिभावता। महान मुनि मैत्रेयले अन्त्यमा भन्नुभयो, हे कुरुका छोरा, यदि कसैले भगवान श्री विष्णुका सञ्चालित दक्ष यज्ञको कथा विश्वास भक्तिपूर्वक सुन्दछ, अरूलाई पनि सुनाउँदछ भने भौतिक अस्तित्वबाट सम्पूर्ण सङ्क्रमणबाट नष्ट हुन्छ वा सफा हुन्छन्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुं वैष्णवं स श्रीरूपं सागरजातं सागन रघुनाथान्वितं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्रीकृष्ण कृष्णपादं सागन ललिता श्री विशाखान्वितं स। हे कृष्ण करुणा सिन्धु दीनो बन्धो जगत्पते गोपेशा गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुश्रुते देवी प्रणमामि हरिप्रिय। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवसदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। 8 पनि अध्याय 8, महाराज ध्रुवको घर त्याग र वन प्रस्थान। यो पनि सुनेर साथ दिनुहोला। मैत्रेय उवाच सनक आदि श्री नारद मुनि ऋषिभिं हंस अरुणि यति नयति गृहाना ब्रह्मसुता हि आवसन् हि आवसन् ऊर्ध्वरेतस। सुनेर साथ दिनुहोला। महान मुनि मैत्रेयजीले भन्नुभयो, सनक आदि चार मुनिहरू नारद, ऋभु, हंस, अरुणी र यति यी सबै ब्रह्माजीका छोरा घरमा निवास गर्नु भएन र उहाँहरू ऊर्ध्वता र नैष्ठिक ब्रह्मचारी वा संक्रमण रहित ब्रह्मचारी हुनुभयो। महाराज ध्रुवको त्याग र वन प्रस्थान। ब्रह्माजीको जन्मको समयदेखि ब्रह्मचर्य प्रणाली चलेर आएको छ। जनसङ्ख्यामा एउटा भाग विशेष गरेर पुरुष वर्गले विवाह गर्दैनन्। उनीहरूले आफ्नो वीर्यलाई तलतिर बाहिर जान नदिएर वीर्यलाई मस्तिष्कतिर उठाएर लैजान्छन्। उनीहरूलाई ऊर्ध्ववश वा वीर्य माथि उठाउने भनिन्छ। वीर्य अत्यन्तै नै महत्त्वपूर्ण छ। यदि कसैले यौगिक प्रक्रियाद्वारा वीर्यलाई मस्तिष्कसम्म उठाउन सकेमा उसले आश्चर्यजनक कार्य गर्न सक्दछ, जस्तै उसको स्मरण शक्ति तीव्र गतिमा कार्य हुन सक्दछ, उसको जीवनको अवधि बढ्दछ। त्यसैले योगीहरू सबै प्रकारका तपस्याहरू स्थिरतापूर्वक गर्दछन्, सम्पूर्ण सिद्धिको अवस्था र वैकुण्ठ लोक पनि प्राप्त गर्दछन्। ब्रह्मचारी व्रत जसले जीवनमा सिद्धान्तलाई स्वीकार गरेका छन्, ज्वलन्त उदाहरण चार मुनि सनक, सनन्द, सनातन, सनातन कुमार र नारद अन्य पनि हुनुहुन्छ। यहाँ अर्को सान्दर्भिक व्याख्या नैत्य गृह हयावान अर्थात् उहाँहरूले घरमा निवास गर्नु भन्नुभएको छ। गृह अर्थ घर होइन, जो पत्नीसँग बस्छ ऊ नै घरमा बस्दछ। अर्थात् सन्यासी ब्रह्मचारी कुनै कोठा वा घरमा बसे पनि ऊ घरमा बसेको हुँदैन, उनीहरू घरमा बसेको हुँदैनन् भन्नुको अर्थ पत्नी स्वीकार गर्दैनन् भन्नु हो। त्यसैले यहाँ वीर्यपतनको कुनै प्रश्न नै हुँदैन। वीर्यपतन त्यस समय हुन्छ जब कसैको घर हुन्छ, पत्नी हुन्छ, बालबच्चाहरू हुन्छन् वा उत्पन्न गर्नका लागि वीर्यपतन गरिन्छन्। अर्थात् वीर्यपतन कुनै गर्ने कुनै आदेश नै छैन। यस्तो सिद्धान्तको पालना सृष्टिको प्रारम्भदेखि नै भइरहेको छ र यस्ता ब्रह्मचारीहरूले कहिले पनि सन्तान उत्पन्न गरेनन्। यो वर्णन मुनिको छोरी प्रसूतिबाट उत्पन्न ब्रह्माजीको वंशबाट हो। प्रसूतिको छोरा दक्षायनी वा सती हुनुहुन्छ र उहाँको सम्बन्धमा यो दक्ष यज्ञको वर्णन गरिएको छ। मैत्रेयले अहिले ब्रह्माजीका छोराका बारेमा वर्णन गर्नुभएको छ। ब्रह्माजीका धेरै छोराहरूमध्ये सनक आदि नारदले विवाह गर्नु भएन, त्यसकारण उहाँहरूको वंशको वर्णन गर्ने कुरै भएन। ब्रह्माजीका धेरै छोराहरू सनक आदि नारदले विवाह गर्नु भएन, त्यसकारण उहाँको वंशको वर्णन गर्ने कुनै भएन। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दलाई स्वागत छ आजको क्लासमा। पहिले त श्री श्री राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा, श्री सिंह गौरीताई, सम्पूर्ण अग्रज वैष्णव भक्तवृन्दहरूको आज्ञा आशीर्वाद र एउटा सानो सेवाको रूपमा आफ्नो शुद्धिकरणको लागि केही बोल्ने प्रयास गरिरहेको छु। यो चाहिँ हामीले चाहिँ अगाडिको दुईटा श्लोक छ र आजको यो श्लोक पनि छ र आज चाहिँ वैष्णव क्यालेन्डर अनुसार चाहिँ वक्रेश्वर पण्डितको पनि तिरोभाव तिथि छ। कति भ्याउन सक्छ प्रयास गर्छु। यहाँ चाहिँ हामीले यो पहिला पनि क्लासहरूमा चाहिँ हामीले चाहिँ अहिले पृथ्वी महाराजको क्लासमा पनि हामीले प्रभुजीबाट श्रवण गर्ने एउटा मौका पाइरहेको छौँ कि जसले चाहिँ यो कथा, जसले चाहिँ यो भन्नुभएको छ कि विष्णुद्वारा सञ्चालित दक्षको यज्ञ विश्वास र भक्तिपूर्वक सुन्दछ र अरूलाई पनि सुनाउँछ भने चाहिँ त्यसको भौतिक सङ्क्रमणबाट नष्ट हुन्छ। यो चाहिँ हामीले बारम्बार हामीले प्राय कृष्ण बुकहरूमा पनि यो रासपञ्च अध्यायको अन्तिममा पनि यो भनिन्छ कि जसले चाहिँ एकदमै श्रद्धापूर्वक र निष्ठापूर्वक चाहिँ भगवत कथा सुन्छ त्यसबाट चाहिँ काम भन्ने चिज हराएर जान्छ हैन। भनेपछि हामीले चाहिँ अब किताब पढ्यो, क्लासहरू पढ्यो वा क्लासहरूमा श्रवणम गरेपछि चाहिँ यो चाहिँ हाम्रो चाहिँ बिस्तारै क्लेन्जिङ प्रोसेस हुन्छ हैन। हरेक हामीहरूको हेर्नुहोस्, तपाईँले तुलसी आरतीमा पनि भन्नुभएको छ कि यानी कानी चपा पनि हैन। एकचोटि तपाईँले तुलसी महारानीलाई परिक्रमा गर्नुभयो, अलिकति थोरै तुलसी जल लगाउनु भयो भने चाहिँ तपाईँले ब्रह्मालाई हत्या होइन, ब्राह्मणहरूलाई हत्या गरेकोबाट पापबाट पनि मुक्त हुन्छ। भन्दैमा पानी हाल्दै ब्राह्मणहरूलाई हत्या गर्ने चाहिँ होइन। क्लासको अर्थ चाहिँ उल्टो तरिकाले नबुझ्नु होला होइन। अब मलाई चाहिँ योग्यता पाएँ होइन, अब आज गएर कहाँ गएर ब्राह्मण होइन, हाम्रो फेरि भागाभाग हुन्छ होइन। भन्नुको अर्थ चाहिँ हामीहरू चाहिँ करोडौँ करोडौँ जन्म जन्मान्तरणदेखि यो भौतिक संसारमा हामी चाहिँ बसिरहेको छ। भनिन्छ कि अनन्त होइन, अनन्त ब्रह्मादेखि नै कालदेखि हामी चाहिँ यहाँ बसिरहेको छ। त्यही कारणले चाहिँ जब चाहिँ हामीले कथाहरू श्रवण गर्छ, हामीले श्रद्धा र विश्वासका साथ हामीहरूको चाहिँ प्रोसेस चाहिँ हामीहरूको चाहिँ श्रद्धा, हामीहरूको यो अनर्थ होइन, जसले चाहिँ यहाँ भनेको छ कि अघ भनेर भनेको छ कि होइन, त्यो हाम्रो चाहिँ पाप चाहिँ नष्ट हुन्छ होइन। अब अघ भन्ने बित्तिकै तपाईँहरूले चाहिँ अब कृष्ण बुकमा पढ्नुभयो भने अघासुर भन्ने पक्कै याद आउँछ होला होइन। अघाको अर्थ चाहिँ एउटा त अब असुर भइहाल्यो, अघाको अर्थ यहाँ चाहिँ पनि भनेको छ भौतिक सङ्क्रमण पनि भनेको छ, र अघाको अर्को एउटा पनि अर्थ रहेछ कि जसलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ सफोकेट भनेर भनेको छ कि चोक भन्छ, त्यसलाई चाहिँ नेपालीमा चाहिँ निष्कासिनु होइन। घाँटी समात्दाखेरि एकदमै अप्ठ्यारो हुन्छ नि, जस्तै अघासुरलाई भएको थियो नि होइन। हो, अब हुन त अब अघासुरलाई चाहिँ भगवान् कृष्णले चाहिँ भित्र उहाँको मुखमै भित्र छिर्नुभयो नि। अब तपाईँहरूले लिटल कृष्णमा पनि देख्नुहुन्छ वा तपाईँले पढ्नु पनि भएको छ। र भगवान् श्री कृष्ण चाहिँ किन सबै असुरहरूलाई त बाहिरबाट कता कता कताबाट के के गरेर उहाँले चाहिँ ठिक पारिदिनु भयो क्या, तर अघासुरको चाहिँ मुखमा पनि उहाँ भगवान् श्री कृष्ण पस्नुभयो कि होइन। भगवान् कृष्णले जे पनि कार्य गर्नुहुन्छ नि त्यसमा चाहिँ एकदम विचित्र होइन, एकदमै अलौकिक लीला छ भन्नुहुन्छ कि। किनभने चाहिँ अघासुरभित्र भगवान् आउनुको कारण चाहिँ के भने त्यहाँ चाहिँ अघासुरको भित्र को थिए? व्रजवासीहरू थिए होइन। होइन, अब यो तपाईँहरूले कथाहरू पनि सुनेको छ, यदि राजाको छोरा पानीमा डुब्यो भने उसले अरूलाई ल जाऊ गएर बचाऊ है भनेर त भन्दैन, आफै गएर बचाउन जान्छन्। त्यसैले भगवान् श्री कृष्ण चाहिँ आफ्नो भक्तको वात्सल्य होइन, भक्तिमा एकदमै निपुण श्रद्धावान भक्तहरूलाई बचाउनलाई स्वयं आफू नै जानुहुन्छ कि। र यदि अब कलियुगमा हेर्दाखेरि अब हामीहरूलाई पनि यदि भगवान्ले चाहनुहुन्छ भने ल जाऊ सुदर्शन चक्र गएर यसको पापहरू सबै हरण गरिदिनु, तर चाहिँ हामीलाई चाहिँ त्यस्तो केही गर्नु पर्दैन, किनभने कलियुगमा हामीसँग को छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। भगवान्को हरिको नाम चाहिँ यति आनन्द यति सरल छ कि होइन। अब यहाँ एउटा चाहिँ जसरी तपाईँहरूले औषधि खानुहुन्छ भने चाहिँ एउटा साइड इफेक्ट भन्ने हुन्छ कि, यो म हिजो निताई सेविनी मान्छेको क्लासमा पनि सुनिरहेको थिएँ। औषधि खाएपछि चाहिँ तपाईँलाई साइड इफेक्टहरू हुन्छ, त्यही कारणले ग्यास्ट्रिकको पनि छुट्टै औषधि दिन्छ नि होइन, सबैलाई एक्सपिरियन्स छ होइन खानेहरूलाई। र त्यो साइड इफेक्ट भनेको चाहिँ माताजीले भन्नुभएको छ कि श्रवणम गरेपछि तपाईँको हृदय शुद्धि हुन्छ, तपाईँलाई भौतिक आसक्ति कम हुँदै जान्छ र तपाईँले भक्तहरूसँगको प्रेम पनि बढ्दै जान्छ र तपाईँलाई भगवानको नाममा र भगवानको होइन श्रील प्रभुपादजीको वाणीमा हामी चाहिँ यति विश्वस्त छौँ कि प्रभुपादजीको वाणी सुनेर चाहिँ हाम्रो चाहिँ उद्धार हुन्छ भने यो चाहिँ तपाईँको साइड इफेक्टहरू हुने, श्रवणमको साइड इफेक्टहरू होइन। भने साइड इफेक्ट यति छ भने त ओरिजिनल त केही होला नि होइन। भने असली चाहिँ यसले के काम गर्छ भने चाहिँ असली काम चाहिँ यसले चाहिँ कृष्ण प्रेम दिनुहुन्छ होइन। जस्तै तपाईँले कान यसो छामेर हेर्नु त सबैले होइन, यो कानमा होइन हेर्दा यस्तो कान हेर्नु, आँखा पनि कस्तो ठ्याक्क छ, नाक पनि, तर कान चाहिँ होइन, अस्ति प्रभुजीले पनि भन्नुभएको थियो नि, बोल्ने मुख एउटा तर कान सुन्ने चाहिँ दुईवटा, भनेपछि डबल सुन्नुपर्छ भन्नुभएको थियो नि होइन। यो कान पनि हेर्नु तपाईँ आमाको गर्भमा हुँदा बच्चाहरू पनि यसो गरेर बसेको हुन्छ नि, यतो यसो कोचेर बस्छ नि होइन, हाम्रो कान पनि फेरि ठ्याक्कै त्यस्तै छ कि। भनेको मतलब चाहिँ यो कान भन्नुको अर्थ चाहिँ कस्तो भने कर्णधार भन्छ नि होइन।
यदि बच्चा बेलामा हामीलाई पनि स्कुलमा पिटाइ खानेले कान समातेर रहेछ गर्छ, त्यो कान नै किन रहेछ भने चाहिँ यो कान भन्ने चिज चाहिँ आध्यात्मिक जगतमा चाहिँ यसले नै हो हामीलाई उद्धार गर्ने कि होइन। अस्ति हाम्रो क्लास सकेपछि एउटा प्रभुजीले पनि रियलाइजेसन भन्नु, प्रभुजी बरु आँखा नभए पनि ठिक छ, यो कान भन्ने चिज यति इम्पोर्टेन्ट रहेछ होइन। अनि यो कान होइन, यो कानले जति पनि श्रवणम गर्न सक्छ अरे क्या। एउटा भनिन्छ कि यो कानलाई चाहिँ आकाशको रूपमा जस्तै भनिन्छ, किनभने यो आकाशमा त तपाईँको आवाजहरू गज्रिरहेको छ नि होइन, आवाज भइरहेको हुन्छन्। त्यसैले कान चाहिँ तपाईँको यति शक्तिशाली हुन्छन् कि तपाईँले जतिखेर पनि तपाईँले श्रवणम गर्न सक्नुहुन्छ अरे। अनि भनेको थियो कि तपाईँले यदि सुत्ने बेलामा पनि कीर्तनहरू सानो बजाएर प्रभुपादजीको बानी होइन, अब त्यो प्रयास गर्नुहोस् होइन, अब कसैले टाइमर लगाएर गर्छ होइन। त भन्नु खोजेको अर्थ चाहिँ हामीले चाहिँ श्रवणम जति पनि गर्न सक्छ। र त्यसै गरिकन चाहिँ कृष्ण प्रेम त तपाईँले त्यतिकै पाइहाल्नुहुन्छ र भक्ति पनि तपाईँको उजागर हुन्छ। जस्तै भगवान् श्री कृष्ण चाहिँ ग्वाबालहरूलाई चाहिँ वचनलाई जानुभयो नि, त्यसै गरिकन श्रवणम गरेपछि चाहिँ भगवान् श्री कृष्ण स्वयं हृदयमा आउनुहुन्छ होइन। तर चाहिँ अब हामीहरूको दुःखको कुरा हिजो माताजीले पनि भन्नुभएको थियो त्यो च्यान्टिङ क्लासमा चाहिँ सबै सुनेर बुझेर जानेर होइन, तर पनि हामीप्रति त्यो आसक्त छैन कि होइन। यो चाहिँ एकदमै शिक्षाष्टकम तपाईँले सुन्नुभएको छ भने त्यसमा पनि भन्नुभएको छ नि, भगवान्को नामको महिमा यति राखिदिनु भएको छ, चेतो दर्पण मार्जन राखिदिनु भएको छ, नाम नाम करी बहुधा आश्लेष वा पात्र पिनष्टमाम होइन, सबै राखिदिएको छन् कि होइन, त्यहाँ धेरै छन् कि होइन। तर चाहिँ त्यहाँ एउटा बिचमा चाहिँ एउटा ठ्याक्कै राखेको छ कि मलाई कुनै आसक्ति नै छैन कि होइन भने चाहिँ भगवान्को नाम महिमा यति शक्तिशाली छ, तर चाहिँ हाम्रो चाहिँ यो अहङ्कार होइन, यो चारवटा चिज हामीले जहिले पनि पढिरहेछ नि, भ्रम अनि यो हामीले चाहिँ कमिटिङ मिस्टेक, हाम्रो अपूर्ण इन्द्रियको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ भगवान्को नामलाई चाहिँ पूर्णतया चाहिँ हामीले चाहिँ आस्वादन गर्न पाइरहेको छैन। तर पनि हामीले चाहिँ प्रभुपादजीलाई चाहिँ विश्वास गरेर हामीले चाहिँ यो श्रवणम गर्दै गएपछि हामीले चाहिँ पक्कै हामीले चाहिँ यो हाम्रोमा भएको जुन चाहिँ विकारहरू चाहिँ हटाएर जान्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। र यहाँ तपाईँले एउटा श्लोक हेर्नुभयो भने चाहिँ उद्धवजीबाट चाहिँ श्रवण गर्नुभएको होइन, उद्धवजीले पनि यो कथा चाहिँ मैत्रेय मुनिलाई सुनाउनु भयो। अब उद्धवजीले पनि भगवान् श्रीकृष्णबाट नै यो सबै कथाहरू सुन्नु भएर त्यही कथालाई चाहिँ अब प्रस्तुत गर्नुभएको छ। र उद्धवजी भनेको चाहिँ कसलाई जनाउँछ भने चाहिँ जसले चाहिँ कृष्ण प्रेम अर्थात् विशुद्ध कृष्ण प्रेम दिन चाहिँ उहाँ चाहिँ सधैँ लालायित हुनुहुन्छ सबैलाई होइन। यसरी हामीले बुझ्न सकिन्छ कि हामी परम्परामा बसेको कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ यति भाग्यमानी छौँ कि हामीले चाहिँ यो श्रवणम गर्ने एउटा मौका पाइरहेको छौँ। र आजको यो तात्पर्यमा चाहिँ यहाँ मैत्रेय मुनिले भन्नुभएको सनक आदि चार मुनिहरू नारद, हंस, ऋभु, अरुणी ब्रह्माजीका छोराहरू घरमा निवास गर्नु भएन र नैष्ठिक ब्रह्मचारी वा सङ्क्रमण रहित ब्रह्मचारी हुनुभयो। र तात्पर्यमा तपाईँहरूले पढ्नुभएको छ, अब यो ब्रह्मचारीहरूको लागि विशेष त जोड दिएको छ। ब्रह्मचारीलाई नभइकन सबै गृहस्थहरूदेखि लिएर वानप्रस्थी सन्यासीहरूलाई लागू हुने नियमको बारे भन्नुभएको छ होइन। यौगिक प्रक्रियाद्वारा चाहिँ उसले आफ्नो वीर्य शक्तिलाई चाहिँ उसले बचाएर राख्छ होइन। अब यसको थप डिटेलको लागि चाहिँ हामीहरूको भक्ति विकास महाराजले ब्रह्मचर्य एन्ड कृष्ण कन्सियसनेस भन्ने एउटा पुस्तक लेखिदिनु भएको छ। त्यसको चाहिँ पहिलो अध्यायमा जुन चाहिँ प्रिफेस आमुखमा चाहिँ के लेख्नु भएको छ भने मैले यो किताब 10,000वटा जति प्रिन्ट गरेर राखिदिएको छु, 10,000 जति चाहिँ वितरण भएको छ, तर यो चाहिँ नसोच्नु होला 10,000 जनाले किताब पढेर ब्रह्मचर्य व्रत बस्नु भएको छ। त्यहाँ चाहिँ कति राम्रो लेखिदिनु भएको छ कि 10,000वटा किताब छापिदिएछु अनि सबैले पढेछ, तर 10,000 जना ब्रह्मचारी व्रत बसेको छ भने चाहिँ आश नगर्नु होला भनेर त्यहाँ होइन टर्म्स एन्ड कन्डिसन दिनुभएको छ महाराजले होइन। भन्नुको मतलब चाहिँ यहाँ पछाडि अलिकति यो कुरा चाहिँ गृहस्थहरूलाई लागि पनि यहाँ खास गरी मैले भन्न त मिल्दैन होइन, अब तात्पर्यलाई एज it is दोहोऱ्यायो भने म पनि सेफ साइड बस्नुपर्छ। गृहको अर्थ घर होइन, यही पढ्छ है, जो पत्नीसँग बस्छ उनी घरमा बस्दछ होइन। कति राम्रो लेखिदिनु भएको छ प्रभुपादले, किनभने प्रभुपादले आफ्नो लाइफमा अनुभव गरेको र उहाँले आफूले बुझ्नु भएको यो कुराहरू नै लेखिदिनु भएको छ होइन। तात्पर्यमा जहाँसम्म मलाई लाग्छ होइन, प्रभुपादले आफ्नो जीवनमा भएका अन्यथा सन्यासी वा ब्रह्मचारी कुनै कोठा वा घर बसे पनि ऊ घरमा बसेको हुँदैन भने ब्रह्मचारीहरूलाई चाहिँ ठिक रहेछ। उनीहरू घरमा बस्दैनन् भन्नुको अर्थ उनीहरूले पत्नी स्वीकार गर्नुहुन्न भनेको हो। र यहाँ चाहिँ भन्नुभएको छ कि सृष्टिको लागि मात्रै उनीहरूको चाहिँ यो शक्ति अर्थात् वीर्यको शक्तिको नाश हुन्छ। तर अब प्रभुपादले यहाँ भन्नुभएको छ कि जति पनि अब हामीले चाहिँ कृष्ण कन्सियसनेसमा हामीले चाहिँ जति पनि भक्तिमय सेवामा चाहिँ हामी चाहिँ यो वैष्णव संस्कारद्वारा चाहिँ गर्भदान संस्कार गर्नु भनेको चाहिँ यो खालि चाहिँ बच्चा अर्थात् कृष्ण भक्तिलाई बच्चाहरूलाई जन्माउनलाई मात्रै हामीले चाहिँ आफ्नो शरीरको शक्तिलाई युज गर्नुपर्छ भनेर भन्नुभएको छ। र यहाँ अरू कुरा पनि भन्नुभएको छ कि ब्रह्माजीका अरू छोराहरूको बारे त अब खासै हामीले चाहिँ चर्चा पनि आउँदैन, किनभने चाहिँ चार कुमार अनि यहाँ अरूहरूले चाहिँ नारद मुनिहरूले कहिले पनि विवाह गर्नु भएन। तपाईँले यो हाम्रो 12 महाजनमा हेर्नुभयो भने चाहिँ धेरै महाजनहरूले विवाह पनि गर्नुभएको छैन, होइन। त्यसैले यो चाहिँ दुइटैको लागि अप्सन छ, होइन। अब एउटा हामीहरूको प्रभुपादलाई पनि सोध्नु, प्रभुपादले एकचोटि क्लासमा पनि भन्नुभएको थियो नि, केटाहरू चाहिँ विवाह गर्नु हुँदैन, माताजीहरू चाहिँ विवाह गर्नुपर्छ भन्दाखेरि एकजनाले चाहिँ प्रश्न सोधेको थियो, होइन। अनि कसरी यो सम्भव हुन्छ, प्रभुजीहरू चाहिँ विवाह नगर्ने, माताजीहरू चाहिँ के अरे विवाह गर्नुपर्छ भन्दाखेरि यो चाहिँ तपाईँको म्यानेजमेन्टको काम हो अरे। सजिलो उत्तर होइन, म्यानेजमेन्टले चाहिँ गर्नुपर्छ, यो मिलाउने काम चाहिँ गर्नुपर्छ, होइन। सरल उत्तर चाहिँ त्यति, होइन। मैले पनि थाहा भएको होइन, अब योभन्दा बेसी नबोलेको राम्रो होइन, मलाई नि डर डर लाग्छ कहिलेकाहीँ, किनभने हामीसँग आज भगवान्को कृपाले परम वैष्णवको आज यहाँ तिरोभाव छ, होइन। आज चाहिँ चैतन्य महाप्रभुको लीलाको थोरै यो तपाईँहरूले सुनिरहेको कथा नै हो। हाम्रो वक्रेश्वर पण्डित होइन, जसलाई चाहिँ तपाईँले बुझ्न सकिन्छ कि हरिनाम सङ्कीर्तनमा चाहिँ उहाँले चाहिँ एकदमै उहाँलाई चाहिँ यो भनिन्छ कि उहाँले चाहिँ गोलोकमा चाहिँ उहाँ चाहिँ तुङ्ग विद्याको रूपमा चाहिँ गोपीको रूपमा चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ उहाँको सेवा भने चाहिँ भगवान्लाई नाचगान कीर्तन गरेर एकदमै खुसी आनन्द दिने होइन। हाम्रो चाहिँ अब अस्ति मात्रै रथयात्रा भएको थियो, अनि त्यहाँ अब आफू नाचेको बेलामा चाहिँ याद हुँदैन वा भक्तहरू नाचेको बेला खासै याद हुँदैन, तर त्यो जब 2-3 दिनपछि भिडियो हेरिन्छ नि होइन, भक्तहरूको त्यो उत्साह होइन, अनि भक्तहरूको त्यो शक्ति होइन, ओहो त्यस्तो घाम परेर पनि भक्तहरूले नाच दिनुभयो होइन, यस्तो होइन। त्यो भक्तहरूले नाचेको देखेर पनि भगवान् सायद खुसी भएर पानी पऱ्यो लास्टमा होइन, तर ठिक्क टाइममा होइन, किनभने अगाडि नै पानी पर्दै बर्बाद हुन्थ्यो होइन, सबै भागम भएको थियो। मेरो पनि ठुलो चिन्ता चाहिँ त्यही थियो कि होइन, मेरो त कन्सर्न रथयात्रा भन्दाखेरि नि त्यो साउन्ड सिस्टमलाई कसरी बचाउने, खालि साउन्ड सिस्टमलाई कसरी बचाउने होइन, त्यसलाई चाहिँ पहिलेदेखि प्लानिङ गरेर त्यसमा पानी एक थप्पा पऱ्यो भने मेरो जिन्दगी बर्बाद होइन। तर भगवान्ले चाहिँ बचाइदिनु भयो सायद जगन्नाथजीको विशेष कृपा। र वक्रेश्वर पण्डित चाहिँ चैतन्य महाप्रभुको लीलामा हेर्नुभयो भने चाहिँ उहाँ चाहिँ गोपाल गुरु गोस्वामीको चाहिँ शिष्य हुनुहुन्छ। र वक्रेश्वर पण्डित चाहिँ चैतन्य महाप्रभुको लीलामा चाहिँ यति यसरी नाच्नुहुन्थ्यो अरे, यसरी नाच्नुहुन्थ्यो अरे होइन। अब हामीले सोच्न पनि सक्दैन। र उहाँले भन्नुभएको थियो कि मलाई 10,000वटा गन्धर्व दिनुहोस् अरे कि होइन, जसले चाहिँ गाउनुहुन्छ। गन्धर्वको काम चाहिँ के हो? कीर्तन गर्ने। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। अनि वक्रेश्वर पण्डितले भन्नुभयो यदि मलाई 10,000 गन्धर्व अगाडि दिनुभयो भने म कसरी नाच्छु अरे थाहा छ? म आकाशमा उडेर बस्छु अरे कि। तपाईँले नाच्दाखेरि जमिनमा यसो पाइला टेक्नुहुन्छ त अनुभव छ, तर हावामै उडिराख्नुहुन्छ भन्नुभएको थियो अरे। अनि चाहिँ कसरी त्यो नाच्नुहुन्थ्यो होला होइन। भने चाहिँ चैतन्य महाप्रभु र उहाँको कम्पिटिसनै हुन्छ जस्तो लाग्छ होइन। भनिन्छ कि चैतन्य महाप्रभु नाच्दाखेरि चाहिँ स्वयं जगन्नाथजी नै हेर्न आउनुहुन्थ्यो अरे कि। भन्ने चाहिँ अब वक्रेश्वर पण्डित कस्तो होला होइन, अब इमेजिन गर्नु सकिन्छ। र त्यही कारणले चाहिँ अब आजको दिनमा चाहिँ हामीले चाहिँ उहाँलाई प्रार्थना गर्नुपर्छ कि अब हामी यसरी बुढो हुँदैछ, शरीर गल्दैछ, नाच्न त सक्दैन होइन, तर पनि हामीले चाहिँ आफ्नो हृदयमा होइन यति खुसी हुनुपर्छ कि हामीले चाहिँ प्रभुजीले पनि भन्नुभएको छ कि हामीसँग हरिनाम छ होइन। यो चाहिँ हामीसँग हरिनामको हतियार भएपछि चाहिँ हामीले चाहिँ अब क्लास सुन्यो, तर हामीले चाहिँ यो जति पनि क्लासमा सुनेको कुराहरूलाई चाहिँ हामीले यसरी एप्लाई गर्नुपर्छ कि जस्तै प्रभुपादको डिसाइपल पनि हुनुहुन्छ एकजना होइन, उहाँले चाहिँ 35 वर्षदेखि श्रीमद् भागवतम सुनिराख्नु भएको थियो, प्रभुपादले नै इन्स्ट्रक्सन दिनुभएको थियो। तर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो कि अब 35 वर्षसम्म मैले भागवतम चैतन्य चरितामृत पढेँ, अब मैले त्यसलाई जीवनमा प्रयोग कसरी गर्ने भन्दाखेरि चाहिँ उहाँले चाहिँ हरेक पटक क्लासहरू सुन्दा वा भागवतम पढ्दाखेरि चाहिँ ठ्याक्कै आफ्नो च्यान्टिङमा युज गर्नुहुन्छ कि। जस्तै कि अब सुखदेव गोस्वामी फर्स्ट क्यान्टोमा सुखदेव, दोस्रो क्यान्टोमा सुखदेव गोस्वामी यदि आउनुभयो, क्लास दिनुभयो भने उहाँले चाहिँ ठ्याक्क जप गर्ने बेला चाहिँ अब प्रभुपादजी व्यास आसनमा आउनुभयो, प्रभुपादजीले अब हामीलाई क्लास दिनु चाहिँ मनमा यसरी स्मरण गर्दै होइन। त्यसै गरिकन आज पनि हामीले यो वक्रेश्वर पण्डितको कथा र आज चाहिँ हामीले यो अघासुरको कथाहरू पनि अलिअलि सुन्यो। हामीले चाहिँ यसरी नै होइन च्यान्टिङ गर्ने बेला चाहिँ त्यसरी मनन गर्दै गऱ्यो भने चाहिँ अब प्रायः प्रभुजीले चाहिँ अब आफ्नो बिहान मर्निङ क्लासहरूमा धेरै कुराहरू भनिराख्नु भएको छ मनको बारे, हरिनामको बारे होइन। त्यो चाहिँ 5 मिनट सुन्यो, बस्यो, सक्यो, भोलि नयाँ के छ होइन, त्यसरी गर्ने चाहिँ होइन कि त्यही कुरालाई चाहिँ एकदम श्रवणम गरेर 3-4 पटक होइन, मैले चाहिँ कमसेकम 3-4 पटक 5 चोटि चाहिँ एटलिस्ट च्यान्टिङमा चाहिँ युज गर्छु कि होइन। अनि त्यो कमसेकम यसो सानो सानो लेखेर राख्छु होइन, अनि त्यो चाहिँ पढ्न चाहिँ पढ्ने रहेछ कि, किनभने त्यो तपाईँलाई धेरै हेल्पफुल हुन्छ होइन। इभन त्यहीँबाट नै कति क्लास पनि बन्छन् कि होइन। अब तपाईँले मनको बारे भन्ने छ भने सबै मनको बारे होइन, मनलाई कसरी नियन्त्रण गर्ने, मन के हो, एउटा टपिक त्यसरी नै बन्दै जान्छन् कि होइन। त्यसैले चाहिँ हामीले चाहिँ श्रवणम गर्दाखेरि पनि हामीले चाहिँ अब जस्तै क्लासमा भनेको कुरा मैले पनि कति गल्ती भनेको सक्छन् होइन, कति त्रुटिहरू हुनसक्छ, त्यो चाहिँ आफूले पनि खोजनीति गर्नुपर्छ होइन। जस्तै स्कुलमा पनि फर्स्ट स्टुडेन्ट सेकेन्ड स्टुडेन्ट भनेको चाहिँ को हुन्छ, जसले चाहिँ घरमा गएर होमवर्क गर्छ कि होइन। त्यो क्लासमा बसेर जति सुने पनि उसको अब हाम्रो चाहिँ फेरि भागवतमा श्रवणम गरेर नि सबै पाउँछ भन्छन् होइन, तर चाहिँ घरमा गएर त्यसले होमवर्क पनि गर्नुपर्छ कि होइन। भनेको मतलब यसो आज क्लासमा के भनेको छ, यसमा चाहिँ तपाईँहरूले आफूले पनि थप्न सक्नुहुन्छ होइन। यसमा अब अरू अरू पोइन्टहरू के छ, मैले केही श्रवणम गरेका कुराहरू लेखेर होइन थपेर आफूले नै, अनि चर्चा चाहिँ हाम्रो त्यस्तै हुनुपर्छ होइन। हाम्रो यहाँ भक्तहरूको पनि कुराहरू होइन भागवतमकै नै हुन्छन् होइन, त्यो चाहिँ जे होस् खुसी लाग्ने कुरा छ होइन। त्यसैले चाहिँ यो फलश्रुति भन्ने चाहिँ यति इम्पोर्टेन्ट छ कि होइन। अब यसको महिमा चाहिँ थोरै समय छ, एउटा कथा भन्छ है। वृन्दावनमा चाहिँ यो श्रीमद् भागवतमको चाहिँ कथा सुन्न चाहिँ एउटा बाबाजी आइराख्नुहुन्थ्यो अरे होइन। अनि एकचोटि चाहिँ क्लास सकेपछि चाहिँ यस्तै फलश्रुतिकै क्लास दिनुभएको थियो कि, अनि त्यस पछाडि चाहिँ अनि त्यो क्लास दिने स्पिकरले चाहिँ सोच्नु भएको थियो कि न यो बाबाजीलाई संस्कृत आउँछ, न त व्याकरण आउँछ होइन, न त उसलाई चाहिँ अब यो भित्रको कथाको बारे भित्रको हुन्छ नि गुह्य तत्त्वहरूको पनि थाहा छैन, त्यो स्पिकरको मनमा आएको थियो कि। अनि पछि क्लास सकेपछि चाहिँ त्यो बाबाजीलाई सोध्छ कि तपाईँले चाहिँ न त यो केही कुरा जान्नुहुन्छ, न त तपाईँलाई व्याकरण आउँछ, न त यसमा क्लासमा भनेको भित्री कुराहरू नै थाहा छ होइन, किनभने तपाईँ पढे लेखेको पनि छैन होइन, तपाईँले फलश्रुति गरेर के काम होइन, हामीलाई पनि आउँछ नि होइन, हरेक च्याप्टरमा आउँछ यो श्लोक चाहिँ हामीलाई चाहिँ किन राखेको भनेर होइन सोच्दाखेरि अनि त्यो बाबाले भन्छ कि जब चाहिँ म यो फलश्रुतिको सुन्छु नि होइन, तब चाहिँ मैले चाहिँ ध्यान गर्दाखेरि चाहिँ मैले के देख्छु भने चाहिँ अष्टसखीहरू चाहिँ आएर चाहिँ राधाकुण्डमा कुचो लागेको देख्छु भन्छ अरे कि होइन। अनि सखीहरू आएर चाहिँ कुचो लागेको देख्छु अरे। अनि मैले चाहिँ त्यो सुने, त्यो देख्दा म यति रोमाञ्चक, यति खुसी हुन्छु कि म पनि त्यो लीलामा प्रवेश गरेर म पनि कुचो लिएर जान्छु अरे क्या कुण्डमा सफा गर्न। हरे कृष्ण, दण्डवत प्रणाम, गल्ती गरेँ, साधारण सोचेको थिएँ तपाईँ को हुनुहुन्छ भनेर होइन। त्यसैले चाहिँ भन्न सकिँदैन होइन, को हामी प्रभुजीले पनि भन्नुहुन्छ यदि तपाईँलाई थाहा हुन्छ कि दायाँ बायाँ को हुनुहुन्छ भनेर होइन, अब सबैले दुईवटा हात लुकाएर राखिराख्नु भएको छ भनेर आशा गरौँ। श्रील प्रभुपाद की जय।